मेटिँदैन यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। ताली हानिदिनु होला है सबैले। आफ्नो परदेशमा रहेको छोरो, परदेशमा रहेको छोरीलाई सम्झिनु होला। घर देश जस्तो परदेश कहिले पनि हुँदो रहेनछ। त्यही भएर मैले केही समय अगाडि यो गीत हुन त्यसको भाग 2 भाग 3 मैले गाएको थिएँ। यो गीत प्रकाश सपुत भाइले गाउनुभएको थियो। यसका सर्जक शिव सुवेदी, त्यसै गरी नारायण कोइरालालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। लेख बेसी डाँडा पाखा भन्ज्याङ चौतारीले, थोरै इको छोडिदिनुहोस् है। लेख बेसी डाँडा पाखा भन्ज्याङ चौतारीले, परदेशीले माया मार्यो भन्लान् दौतारीले, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। Thank you. फेरि पनि यो गीतका विदेशमा रहेकालाई फेसबुकमा टिकटकमा देख्दा रमाएको छ, कमाएको छ भन्ने देखिन्छ, तर विदेश भनेको साँच्चीकै विदेशै हो। आफ्नै घरमा त बिहान बिहान उठेर गोठा भकारा नफाले, घाँस नकाटे आफ्नै आमाले त गाली गर्नुहुन्थ्यो। अर्काको देशमा त के सुख छ र। यहाँ धेरै आमाहरूको छोराछोरीहरू विदेशमा हुनुहुन्छ। मैले गाएको गीत छ एउटा, गीतकार नवराज पन्तको शब्द, रबिन लामिछाने सर र मैले गाएको गीत भइगयो परदेश नहो मेरो भाइ। यो गीत पनि एक टोका गाउँछु। त्यसपछि यहाँहरूलाई वनमा खएर आजै मात्र एउटा गीत आएको छ मेरो च्यानलमा, सूर्य खड्का युट्युबमा, हिमालको बराई काखैमा घर, रमाइलो बराई छ हाम्रो गाउँघर, त्यो गीत पनि गाउँछु, ढुङ्गे धारा पनि गाउँछु। अहिले भने अझ एउटा परदेशी गीत किबोर्ड दिनु होला। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ। नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ भाँडा माझ्नलाई। एक एक टोका सुनाएको छु, माइन्ड नगर्नु होला। तपाईँहरू नाच्न रेडी भएपछि गाउने हो। यो चाहिँ नाच्न रेडी हो कि होइन, कि अझै सुन्ने भन्नुहोस् त? यतातिरबाट नाच्ने कि सुन्ने? सुन्ने गीत ल। तिम्रो चिनो यही एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकेनौ घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। यही एउटा घडी छ जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकेनौ घडी दिए उपहार मायाले, तर यो गीत पनि मैले गाएको छ। परदेशमा गएर धेरै कमाएको छ, धन सम्पत्ति कमाएको छ, तर पनि आफ्नो देशलाई सम्झेर रुन्छ। परदेश जस्तै मेरो देश कहिले बन्ला, जापान जस्तै युरोप जस्तै विकसित कहिले बन्ला भनेर रुन्छ भन्ने हेतुले यो गीत गीतकार नारायण कँडेलको सिर्जनामा मैले गाएको थिएँ। हामी व्यक्ति जति धनी भए पनि देश धनी भएन, देश विकसित भएन भने हामी हरेक ठाउँमा पछि पर्नु पर्दो रहेछ भन्ने म आफैले भोगेको छु। यो गीतले त्यही भनेको छ। म स्टेजमा रहनुहुने अतिथिज्यूलाई पनि यसको शब्द सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको हेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले धनी हुन्छ। हरेक दिन नेपाली जापानैमा रुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ। सम्झेर मेरो देश कहिले विकास हुन्छ। Thank you.